रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा पछिल्लो 24 घण्टामा 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमणबाट थप 33 जनाको मृत्यु। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले संवेदनशील हुन सरकारको अपील। सरकारको चरम लापरवाहीका कारण जटिल अवस्था आएको नेपाली कंग्रेसको आरोप। लुम्बिनी प्रदेश सभाका 4 जना सदस्यलाई कारवाही गर्ने जसपा कार्यकारिणी समितिको निर्णयप्रति अध्यक्ष ठाकुरको आपत्ति। निर्णय कार्यान्वयन नगर्न निर्वाचन आयोगको ध्यानाकर्षण। 15 वर्ष अघि दुर्घटनामा परेको एयर डाइनेस्टी हेलिकप्टरको भग्नावशेष धौलागिरी हिमालको बेस क्याम्पमा भेटियो। सगरमाथासहित 6वटा हिमालबाट 4 दिनभित्र 5154 केजी फोहोर सङ्कलन भएको नेपाली सेनाको भनाई। 7 दशकदेखिको स्वास्थ्य प्रणालीले वर्तमान अवस्थालाई धान्न नसक्ने भएकाले विकल्पको खोजी गर्न भारत सरकारलाई सर्वोच्च अदालतको आदेश। निवृत्त चिकित्सक र स्वास्थ्यकर्मीलाई पुनः काममा राख्न निर्देशन। र कोरोना महामारीका बीच पनि अनेकन बाध्यताले नेपाल सुपर लिग र ओलम्पिक छनौटको प्रशिक्षण जारी राख्न बाध्य भएको राखेपको भनाई। तत्कालका लागि क्रिकेटका कुनै पनि गतिविधि नगर्न मातहतका कमिटिलाई क्यानको निर्देशन। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमणबाट थप 33 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न प्रयोगशालामा गरिएको 15,916 परीक्षणमा 26%मा संक्रमण पाइएको हो। 15,391 PCR परीक्षणमा 5,657 र 525 एन्टिजेन परीक्षणमा 70 संक्रमित भएका हुन्। काठमाडौँ उपत्यकामा मात्रै 2,956 संक्रमित थपिएका छन्। काठमाडौँमा 2,404, ललितपुरमा 419 र भक्तपुरमा 133 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै रूपन्देही 473, बाँके 422, दाङ 252, मोरङमा 161, पर्सामा 153 र चितवन 111 जनामा कोरोना पोजिटिभ पाइएको हो। 9 वर्ष मुनिका 139, 10देखि 19 वर्ष उमेर समूहका 367, 20देखि 29 वर्षका 1372, 30देखि 39 वर्षका 1389, 40देखि 49 वर्षका 1050, 50देखि 59 वर्षका 739, 60देखि 69 वर्षका 349, 70देखि 79 वर्षका 162, 80देखि 89 वर्षका 50 र सोभन्दा माथि उमेर समूहका 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 36 जना संक्रमितको भने उमेर समूह खुल्न सकेको छैन। मुलुकभर सक्रिय संक्रमितको संख्या पनि 38,813 भएको छ। 36,135 जना होम आइसोलेसनमा र 2,678 जना संस्थागत आइसोलेसनमा छन्। तीमध्ये 331 जनाको आइसियु र 115 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 928 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। संक्रमणबाट थप 33 जनाको मृत्यु भएसँगै कोरोनाबाट मुलुकभर ज्यान गुमाउनेको संख्या 3,279 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै 28 जनाले ज्यान गुमाएका छन्। थप 5 जनाको मृत्यु विवरण सरकारले अद्यावधिक गरेको हो।
कोभिड-19को संक्रमण नेपालमा निकै उच्च गतिमा फैलिरहेको बताउँदै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको जनाएको छ। मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 सहित 19 जिल्लामा संक्रमण डरलाग्दो अवस्थामा पुगेको भन्दै संवेदनशील बनिदिन अपील गरेको छ। अस्पतालमा राखेर हेरचाह गर्न शय्या उपलब्ध गराउन नसकिने अवस्था आइसकेको बताउँदै मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण रोकथामका लागि जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गर्न सबैलाई अनुरोध गर्नुभएको छ। यस्तै कुनै पनि मार्गबाट देश विदेश जाने आउने वा आन्तरिक बाह्य पर्यटनका लागि कहीँ कतै जाने कामहरू पूर्ण रूपमा नगर्न नगराउन पनि अपील गरिएको छ। अति आवश्यक काम बाहेक बाहिर ननिस्कन डाक्टर अधिकारीको आग्रह छ।
नेपाली कंग्रेसले केन्द्रदेखि स्थानीय तहसम्मका सबै पार्टीका संरचनाहरूलाई कोरोना भाइरस संक्रमण विरुद्ध सचेतना अभियान सञ्चालनमा लाग्न निर्देशन दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आज पत्रकार सम्मेलन गर्दै गत वर्षको बन्दाबन्दीका समयमा जस्तै सहयोगमा जुट्न मातहतका सबैमा आग्रह गर्नुभएको हो। संक्रमितहरूको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्नै नसक्ने स्थिति बनेको भन्दै कंग्रेसले तत्काल आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको व्यवस्थापनमा जुट्न सरकारलाई आग्रह गरेको छ। कंग्रेसद्वारा जारी विज्ञप्तिमा सरकारको चरम लापरवाही, असंवेदनशीलता र अकर्मण्यताका कारण थप जटिलता निम्तिएको आरोप छ। अधुरा कामलाई पूरा नहुँदै धमाधम गरेका उद्घाटन, शिलान्यास लगायतका कारण बढेको भिडभाड र तडक भडकका कारण संक्रमणले भयावह रूप लिएको कंग्रेसको ठहर छ। सरोकारवालाहरूको सल्लाह र सुझाव आत्मसात नगर्ने सरकारको प्रवृत्तिले थप संकट ल्याउने भन्दै सहज सजग रहन सबैमा आग्रह गरेको छ। कंग्रेसले कन्ट्याक्ट ट्रेसिङ बढाउन, सीमानाकाहरूमा अनिवार्य PCR परीक्षण र परीक्षणको नतिजा नाउन्जेल होल्डिङ सेन्टरमा राख्न, आइसोलेसन केन्द्रहरूको व्यवस्थापन गर्न, खोप आपूर्तिका लागि कूटनैतिक पहल गर्न, उपभोग्य वस्तुहरूको आपूर्ति र आवत जावतलाई सहज बनाउन माग गरेको छ।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको निर्णय कार्यान्वयन नगर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको कार्यालय पुगेर ठाकुरले लुम्बिनी प्रदेश सभा सदस्यलाई कारवाही गर्ने पार्टीको निर्णय कार्यान्वयन नगर्न ध्यानाकर्षण गराउनु भएको हो। उहाँले लुम्बिनी प्रदेश सभाको सचिवालयमा दर्ता भएको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको निर्णय भनिएको पत्र अवैध र गैर कानूनी भएको दावी गर्नुभयो। प्रदेशसभाले हिजो सन्तोष कुमार पाण्डेय, विजय कुमार यादव, कल्पना पाण्डेय र सुमन शर्मा रायमाझी प्रदेशसभा सदस्य र पार्टीको साधारण सदस्यबाट समेत निष्कासन भएको सूचना प्रकाशन गरेको थियो। अध्यक्ष ठाकुरले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक पुस 7 गतेपछि नबसेको बताउँदै अवैध र गैर कानूनी पत्रलाई आधार मानी प्रदेशसभाले जारी गरेको सूचना कार्यान्वयनमा नल्याउन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। जसपाको उपेन्द्र यादव पक्षले हिजो केन्द्रीय कार्यकारिणी बैठकको हवाला दिँदै प्रदेशसभामा पत्र दर्ता गराएको थियो। लगत्तै प्रदेशसभा सचिवालयले उनीहरू पार्टी सदस्य र प्रदेशसभा सदस्य नरहेको सूचना जारी गरेको थियो।
नेपाली सेनाले 15 वर्ष अघि दुर्घटनामा परेको एयर डाइनेस्टी हेलिकप्टरको अवशेष फेला पारेको छ। सफा हिमाल अभियान 2021 को सिलसिलामा धौलागिरी हिमालबाट 9N-ACR call साइनको एयर डाइनेस्टी हेलिकप्टरको अवशेष फेला परेको हो। धौलागिरी बेस क्याम्पबाट अन्दाजी 1 किलोमिटर इटाली बेस क्याम्पतर्फ हेलिकप्टरको अवशेष फेला परेको सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। सो हेलिकप्टर 2063 साल भदौ 18 गते दुर्घटनामा परेको थियो। हेलिकप्टरमा पाइलट मात्र सवार थिए, उनको उद्धार भएको थियो। यस्तै बेस क्याम्पदेखि 200 मिटर दक्षिणतर्फ माउन्टेन इक्विपमेन्ट सहितका दुईवटा शव समेत फेला परेको सेनाले जनाएको छ। मृतकको पहिचान नखुलेको र थप छानबिन भइरहेको प्रवक्ता पौडेलले बताउनुभयो। सर्वोच्च शिखर सगरमाथा सहित 6वटा हिमालको सफाई गर्ने उद्देश्यले सेनाले वैशाख 12 गतेदेखि सफा हिमाल अभियान 2021 सुरु गरेको हो। 4 दिनको अवधिमा 6वटा हिमालबाट सड्ने तथा कुहिने 355 केजी र नसड्ने तथा नकुहिने 4779 केजी गरी 5154 केजी फोहोर सङ्कलन भएको सेनाले जनाएको छ।
पृतना संरचना खारेज गरेर कमान्ड संरचनामा जान लागेको नेपाली सेनाले कमान्डर तोकेको छ। सेनाले 8वटा पृतनालाई खारेज गरेर 4वटा कमान्ड अवधारणा आगामी आर्थिक वर्षदेखि लागू गर्दैछ। सेनाको नयाँ अवधारणालाई मन्त्रीपरिषद बैठकले समेत अनुमोदन गरिसकेको छ। स्रोतका अनुसार उपत्यका कमान्ड हेडक्वार्टर कमान्डरमा उपरथी अशोक राज सिक्तेल, पश्चिम कमान्ड हेडक्वार्टरको कमान्डरमा उपरथी विज्ञानदेव पाण्डे, मध्य कमान्ड हेडक्वार्टरको कमान्डरमा उपरथी विनय विक्रम राणा र उपरथी सन्तोष कुमार ढकाललाई पूर्वी कमान्ड हेडक्वार्टर कमान्डरको जिम्मेवारी दिएको छ। यस्तै सेनाले 4वटै कमान्डको डेप्युटी कमान्डरको पनि जिम्मेवारी तोकेको छ। सहायक रथी योगराज शर्मालाई उपत्यका कमान्डको, कृष्णदेव भट्टलाई मध्य कमान्डमा, अनुपजङ थापालाई पूर्वी कमान्डमा र नकुल बहादुर रायमाझीलाई पश्चिम कमान्डको जिम्मेवारी दिएको छ। पृतना संरचना प्रशासनिक ढंगको भएको भन्दै कमान्ड अवधारणाले सैनिक आवश्यकतालाई परिपूर्ति गर्ने दावी जंगी अड्डाको छ। संघीयता कार्यान्वयनसँगै सेना पृतना संरचनामा गएको थियो। हाल 7वटा प्रदेशमा एक एक र उपत्यकामा थप एउटा गरी 8वटा पृतना छन्। सेनाले प्रदेश 1 र 2, बागमती प्रदेशका केही जिल्ला समेत समेटेर कोशी तटीय क्षेत्रलाई पूर्वी र गण्डकीलाई आधार बनाएर मध्य कमान्ड राख्ने तयारी गरेको छ। कर्णाली नदीको आसपासका कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरू समेटेर पश्चिम कमान्ड राख्ने तयारी सेनाको छ। कान्तिपुर डायरीमा अब ब्रेक।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारी नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा निषेधाज्ञा जारी छ। उपत्यकामा लगाइएको निषेधाज्ञाको बीचमा पनि नेपालमा पहिलो पटक आयोजना भएको नेपाल सुपर लिग NSL र आसन्न ओलम्पिक छनौटको प्रशिक्षण नरोकिने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। कठिन चुनौतीका बीच NSL र ओलम्पिक छनौटको प्रशिक्षण किन सञ्चालन भए त?
कोरोना महामारीकै कारण एक वर्षपछि धकेलिएको ग्रीष्मकालीन ओलम्पिक खेलकुद जुलाई 23 देखि अगस्त 8 सम्म टोकियोमा हुँदैछ। प्रतियोगिता आउन पुग नपुग 3 महिना बाँकी रहँदा नेपालले त्यसको तयारी जारी राखेको छ। कोरोना महामारी र उडान प्रतिबन्धका बीच 7 खेलका 12 खेलाडी ओलम्पिकको प्रतिस्पर्धाका लागि जापान जाने पर्खाइमा छन्। उनीहरूलाई विशेष व्यवस्था सहित प्रशिक्षणमा राखिएको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। यसपटक ओलम्पिक रोकिने सम्भावना न्यून रहेकाले प्रतिकूल परिस्थितिमा पनि तयारीलाई तीव्र पारिएको राखेप सदस्य सचिव रमेश सिलवालको भनाइ छ।
यो कतिपय कुरो के छ भने जोखिमका बीचमा पनि जोखिम उठाउनै पर्छ। किन जोखिम उठाउनु पर्छ भने अहिलेसम्म अब ओलम्पिक बन्द भएको छैन, ओलम्पिक नहुने भनेर घोषणा भएको छैन भने हाम्रो तयारी त गर्नै पर्यो। त्यसलाई सुरक्षित रहेर हामीले यो तयारीलाई अगाडि बढाउनु पर्छ। यो संक्रमणबाट सुरक्षित रहने कसरी उपाय पनि अपनाउनु पर्छ, किनकि मास गेममा खेल्ने खेलहरू छैनन्, सीमित खेलाडीहरू छन्। सीमित खेलाडी र सीमित प्रशिक्षकलाई राखेर चाहिँ हामीले त्यसको PCR test गरेर, सेनिटाइजर युज गरेर, साबुन पानी युज गरेर, डिस्टेन्समा रहेर चाहिँ अगाडि बढाउनको निम्ति निर्देशन गरेका छौँ।
राखेपले ओलम्पिकको प्रशिक्षणसँगै पहिलो पटक आयोजना भएको नेपाल सुपर लिगका खेललाई पनि जारी राखेको छ। प्रतियोगिताको लागत, विदेशी खेलाडीको सहभागिता र अन्य विविध पक्षलाई समेत दृष्टिगत गरी एनएसएललाई पूरा गर्नेतर्फ आयोजक र सरोकारवाला लागि परेका हुन्। नेपाल सुपर लिगका निर्देशक सुदीप शर्मा चुनौतीका बीच आफूहरूले तयारीलाई चुस्त राखेकाले प्रतियोगिता सञ्चालन भइरहेको दावी गर्छन्।
चुनौती त धेरै नै छ अब यो समयमा पनि गर्नुपर्ने भन्ने कुरा होइन, तर अब प्रतियोगिताको बिचमा अब यो अवस्थामा आइपुग्यौँ। अब हामी त तयारी सुरुदेखि नै अब रेडी नै भएर अगाडि बढिरहेको थियौँ। अब सबै मापदण्ड पुऱ्याएर गरिरहेको छौँ, अब तयार नै छौँ। हामी चाहिँ अब रोकिने भन्ने अवस्थामा त छैनौँ होइन, सबै कुराहरूको लागि चाहिँ एउटा ब्याकअप लिएरै अगाडि बढेका थियौँ। त्यही किसिमले यो सिचुएसनसम्म आइपुग्छ भन्ने पनि एउटा एक्सपेक्टेसन थियो, त्यही भएर अब रोकिने भन्ने सम्भावना चाहिँ कमै छ।
महामारीका बीच प्रतियोगिता गराउने पक्षमा आफूहरू नभए पनि अनेकन बाध्यताले त्यसमा भूमिका खेलेको सदस्य सचिव सिलवालको भनाइ छ। प्रतियोगिता रोक्दा पर्ने प्रभावलाई पनि ध्यानमा राखी अधिकतम स्वास्थ्य सुरक्षाका उपाय अपनाएर प्रतियोगिता जारी राखिएको सिलवालको दावी छ।
3-3 दिनमा PCR test हुन्छ खेल्नु अगाडि र भ्याक्सिनेसन लिएका छन् र त्यसलाई सुरक्षित रहने गरी खेललाई अगाडि बढाउन खोजेका छौँ। हामीले यही कुरो नेपाल सरकारलाई पनि कन्भिन्स गरेका छौँ।
उसो त प्रतियोगितामा सहज रूपमा मैदान उत्रने अवस्था पनि खेलाडीहरूमा छैन। मुलुकभित्रै दिन प्रतिदिन बढ्दो संक्रमण तथा त्यसबाट आफैलाई जोगाएर प्रतियोगितामा सहभागी गराउन स्वयं खेलाडीहरूमा पनि ठूलो चुनौती देखिएको छ। पोखरा थन्डर्सका मार्की खेलाडी नवयुग श्रेष्ठ आफूहरू कमजोर मनोबलका साथ प्रतियोगिता खेलिरहेको स्वीकार्छन्।
यो बेलामा होइन, यस्तो यो कोभिडको बेलामा एकदम चुनौती त चुनौती नै छ हामीलाई, डर पनि छ उत्तिकै। अब हामीले भन्दा नि अब हामी त अब प्लेयर हो सबै, अब आयोजकले अब यो गरिसकेपछि त हामी खेला प्लेयरहरू त खेल्नु परिहाल्यो त्यो, तर डर चाहिँ धेरै नै छ। कस्तो हुन्छ नि अब अलिकति डर चाहिँ हुन्छ, जस खेलाडीहरूलाई देखा पर्यो भने चाहिँ भोलि के होला भन्ने कुरा त भइहाल्छ नि त्यो त।
हुन त महामारीको उच्चतम बिन्दुमा पनि युरोप र केही एसियाली मुलुकहरूले पनि खेलकुदका गतिविधिलाई निरन्तरता दिएका छन्। स्वास्थ्य मापदण्डको पूर्ण पालना गराउँदै सुरुवातदेखिकै सावधानीले उनीहरू अहिलेसम्म सफल बनिरहेका छन्। तर हाम्रो जस्तो कमजोर स्वास्थ्य पूर्वाधार भएको मुलुकमा प्रतियोगितालाई निरन्तरता दिनु निकै जोखिमपूर्ण कदम हो। तर चुनौतीका बीच भेटिएका सम्भावना र त्यो सम्भावनाको सार्थकताले सफलताको कथा भने अवश्य नै बोकेको हुन्छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
मुलुक संघीय संरचनामा गइसकेपछि स्थानीय तहबाट सबैभन्दा धेरै आड भरोसा पाइने नागरिकको आशा थियो। तर आँगनमै सेवा प्रवाह हुनु त कता हो कता, उल्टै विभिन्न नाममा कर असुलने काम मात्रै भएको गुनासो सेवाग्राहीको छ। केही यस्ता स्थानीय तह छन् जसले नागरिकको मन मात्रै जितेका छैनन्, नयाँ नयाँ कार्यक्रम पनि सञ्चालन गरेका छन्। त्यसमध्येको एक हो सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका।
तीन तहको सरकारसँगै गाउँ गाउँमा सिंहदरबार प्रवेश गरेसँगै यसका विकृति र विसङ्गति पनि स्थानीय तह छिरे। एकाध यस्ता स्थानीय तह छन् जसले आफ्नो अस्तित्व रक्षा गरेका छन्। त्यसमध्येको एक हो सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र अध्यक्ष निमा ग्याल्जेन शेर्पा गाउँलाई नमुना बनाउने मात्र होइन, सेवा प्रवाहमा पनि उम्दा र उत्कृष्ट तुल्याउने ध्याउन्नमा छन्। त्यसैले सेवाग्राहीका गुनासा कम र वाहवाही सुनिन्छ हेलम्बुमा।
गाउँपालिकाले 3000 रुपियाँ पैसा थप दिए, एम्बुलेन्स फ्री गरिदिए, घरबाट लिएर आउँछ बर्थिङ सेन्टरमा, डेलिभरी भइसकेपछि फेरि घरमा पुऱ्याइदिन्छ सुत्केरी भइसकेपछि हाम्रो। अनि यहाँबाट काठमाडौँ लानु पर्यो भने फेरि काठमाडौँसम्म एम्बुलेन्समा पुऱ्याइदिन्छ, काठमाडौँबाट फेरि फर्केर घरमा पुऱ्याइदिन्छ। के गरेर इमर्जेन्सी पर्यो भने हाम्रै बर्थिङ सेन्टरबाट हामी गाउँपालिका आफ्नो खर्चले काठमाडौँमा हेलिकप्टरमा पुर्याइदिन्छ।
राष्ट्रिय तथ्याङ्कमा गाउँपालिकामा वार्षिक 400 जना सुत्केरी हुने गरेकोमा 10 भन्दा कम गर्भवती बर्थिङ सेन्टर पुग्ने गरेकोमा गाउँपालिकाले सुत्केरीलाई थप भत्ता, गाडी सुविधा र सुत्केरी पछिको स्वास्थ्य जाँचमा समेत घर घरमै सेवा दिन थालेपछि अहिले यो संख्या 400 नाग्ने भएको छ। स्वास्थ्यपछि शिक्षामा पनि गाउँपालिकाको आफ्नै नीति छ। व्यवहारमा उतार्न नमिल्ने र माटो सुहाउँदो नहुने शिक्षा नाम मात्र हुने तर्क निमाको छ। त्यसैले पाठ्यक्रम स्थानीय तहले नै निर्माण गर्न पाउने व्यवस्थाको पूर्ण उपयोग गर्दै उनले हिन्दू र बौद्ध धर्मका साथै हेलम्बुको संस्कृतिलाई पनि पाठ्यक्रममा समावेश गराएका छन्।
हामी सबै चिज नयाँ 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 भन्दै गयो। यो पुरानो चिजहरू, हाम्रो संस्कारहरू तिनीहरू सबै बिर्सिँदै गयो। त्यसमा त्यो कुरालाई मध्यनजर गरेर हामीले यो जुन स्थानीय कार्यक्रम बनाउनु पाउने कार्यक्रम छ त्यसमा हामीले तीनटा बनाइदिएको छ। एउटा सम्बोटा बुद्धिस्टहरूले पढ्ने चिज, एउटा संस्कृत, एउटा हेलेम्बुको एजुकेसन, तीनटा। अनि अप्सनमा तपाईँहरू के पढ्ने त? हेलेम्बुको बारेमा पढ्ने भए नि हेलेम्बुको बारेमा पढ्न पायो, न संस्कृत पढ्छु भनेलाई संस्कृत, सम्बोटा पढ्छु भनेलाई सम्बोटा।
गाउँपालिकामा रहेका 10वटा माध्यमिक विद्यालयहरूलाई पाएक पर्ने गरी गाभ्ने र आवासीय एवं व्यवहारिक शिक्षा दिने योजना पालिका अध्यक्ष निमाको छ। आफूलाई आवश्यक पर्ने आधारभूत श्रमका लागि अरूको भर पर्न नपरोस् भन्नका लागि व्यवहारिक शिक्षा चाहिने उनको बुझाइ छ। विद्यार्थीहरूलाई आकर्षित गर्न खाजा कार्यक्रम लागू भए पनि अन्य कक्षाकाले टुलुटुलु हेरेर बस्नुपर्ने अवस्थाको अन्त्यका बारेमा पनि हेलम्बुले सोचेको मात्र होइन, व्यवहारमै उतारेको छ।
स्कुल मेरो 9-10 वटा छ। त्यो खाजा खुवाउने टाइममा विद्यार्थी छुटाउनु पर्ने, पहिले त खेलिरहेको हुन्छ नि सँगै जिसमिस गरेर खाजा खुवाउने टाइममा ल त्यो 5 कक्षाभन्दा मुनि यता खाजा खान आऊ, तिमीहरू उतापट्टि बस्दा हेर्नु त त्यसले के इफेक्ट पर्छ विद्यार्थीलाई विचार होइन। त्यो भोक त सबैलाई लाग्ने हो, 5 कक्षादेखि माथिलाई त भोक नलाग्ने भन्ने त होइन। त्यसपछि गाउँपालिकाले हामी के गरिदियो भने ल 5 कक्षादेखि माथि सबलाई गाउँपालिकाले खुवाउँछ, ल टिचर पनि हेरेर बस्नु पर्दैछ, तपाईँ टिचरलाई पनि खुवाउँछ भनेर हामीले टिचरलाई पनि त्यो खाजा कार्यक्रम गर्दैछौँ।
कोरोना संक्रमणकै जोखिममा पनि प्राथमिकता नागरिकलाई दिने वा जनप्रतिनिधिलाई भन्नेमा धेरैलाई दुविधा भयो। तर हेलम्बुमा त्यस्तो केही भएन, कारण गाउँपालिकाका अध्यक्ष निमा आफै फिल्डमा खटिए र खटिरहेका छन्।
पहिले जनता बचाउने अनि जनता बचाइसकेपछि मात्रै आफू बस्ने। किन बोर्ड माग्दाखेरि हामीले त्यस्तो भनेको छैन नि होइन। बोर्ड माग्दाखेरि पहिले केही महामारी आयो अनि अप्ठ्यारो स्थिति आयो भने पहिले म बस्छु अनि त्यसपछि मात्रै तपाईँलाई बचाउँछु है भनेर मागेको छैन नि होइन। हरेक समस्यामा तपाईँहरूको साथमा म हुन्छु भने जनताले फेरि भोट किन दियो भने हामीलाई अप्ठ्यारो पर्दाखेरि हाम्रो साथमा जनप्रतिनिधि हुन्छ, चाहे संसद हो, चाहे मन्त्री हो, चाहे स्थानीय सरकार हो, चाहे वडा अध्यक्ष हो, चाहे सदस्य, हामीलाई समस्या पर्दाखेरि हाम्रो साथमा उहाँहरू हुन्छ भनेर दिएको त हो नि होइन। महामारी आउँदाखेरि चाहिँ पहिले तपाईँ बस्नुहोस् अनि तपाईँ बच्यो भनेर मात्रै हामीलाई बचाउनु भनेर भोट दिएको त होइन।
स्थानीय तहले कर असुल्ने भन्दा बढी काम नगरेको भनेर चारैतिर आलोचना भइरहँदा हेलम्बुले देखाएको आशा मननयोग्य छ। गाउँको सिंहदरबार र त्यसलाई हाँक्नेको इच्छा शक्तिले नागरिकको जीवनस्तरमा कतिको फरक पार्न सक्छ भन्ने बुझ्नलाई हेलम्बु हेरे पुग्छ। रेडियो कान्तिपुरका लागि सिन्धुपाल्चोकबाट फर्किएपछि पवन आचार्य।
ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यातले सर्वोच्च अदालतमा वारेसनामा मार्फत बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका छन्। उनको वारेस भनेर छोरी ज्वाइँ प्रज्वल अधिकारीले सर्वोच्चमा निवेदन दिएका हुन्। मुटुमा समस्या देखिएपछि केही साता अघि अस्पताल भर्ना भएका बस्न्यातलाई कोरोना संक्रमण देखिएको छ। विशेष अदालतको आदेशले बस्न्यात हाल पूर्वपक्षका लागि काठमाडौँको डिल्ली बजार कारागारमा छन्। बस्न्यातले आफूलाई सामान्य तारिकमा राख्नुपर्ने माग राखी यसअघि नै सर्वोच्च अदालतमा निवेदन दिइसकेका छन्, तर त्यसको सुनवाई हुन सकेको थिएन। उनको निवेदनमाथि आइतबार प्रारम्भिक सुनवाई हुने सर्वोच्चले जनाएको छ।
अब केही समाचार संक्षेपमा। आसन्न राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि निर्वाचन आयोगले मकवानपुरको हेटौँडा 4 स्थित भुटनी देवी माविलाई मतदान स्थल तोकेको छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले क्यालेन्डर अनुसार नै कर्मचारी भर्ना प्रक्रिया अघि बढाउन प्रदेश लोकसेवा आयोगलाई आग्रह गर्नुभएको छ।
जिल्ला प्रशासन कार्यालय धनुषाले कोरोना संक्रमित बढ्न थालेपछि भीडभाड हुने सरकारी कार्यालय पर्सि आइतबारबाट बन्द गर्ने निर्णय गरेको छ।
मकवानपुरका 7वटा स्थानीय तहले एन्टिजेन विधिबाट कोरोना परीक्षणका लागि 2075 एन्टिजेन किट बुझेका छन्।
कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमल शाहको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको उहाँहरू उपचाररत काठमाडौँको नर्विक अस्पतालले जनाएको छ।
पर्साको मालिका माई गाउँपालिकाका अध्यक्ष नथुनी प्रसाद कुशवाहाको 82 वर्षको उमेरमा निधन भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। मानिस तथा पशुको उपचारका लागि मुलुकमा बारम्बार शिविर सञ्चालन हुँदै आएका छन्, तर बाली उपचार शिविर भने निकै कम मात्र देख्ने गरिएको छ। विभिन्न खेतीबालीमा देखिएको रोगको पहिचान गरी परामर्श र उपचार गर्ने उद्देश्यले बेला बेला आयोजना हुने बाली उपचार शिविरमा कृषकको आकर्षण बढे पनि तालुकदार निकायको ध्यान भने जान सकिरहेको छैन। सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट।
कोरोना भाइरस संक्रमणको महामारीका बीच मोरङको बेलबारी नगरपालिकाले 10वटै वडामा आयोजना गरेको बाली उपचार शिविरमा किसानहरूको ओहिरो नै लाग्यो। किसानहरूले खेतबारीमा लगाएको अन्न, फलफूल र तरकारीमा विभिन्न प्रकारको रोगहरू लागेर बाली नष्ट भई उत्पादनमा ह्रास आएको भन्दै समस्या समाधानका लागि रोगी बोट ल्याएर परीक्षण गराउन कृषकहरू उत्साहित देखिन्थे। पहिलो पटक शिविरमा सहभागी भएका अधिकांश किसानहरू आगामी दिनमा पनि शिविरले निरन्तरता पाउनुपर्ने बताउँछन् बेलबारी नगरपालिका मोरङका कृषक गोपाल कटुवाल।
हामीलाई चाहिँ प्राविधिकहरूबाट चाहिँ सहयोग के हुनु पर्यो भने उचित के अरे औषधि प्राप्त हुनु पर्यो, किरा कुन लागेको छ त्यो किराको सम्बन्धीको औषधि हुनु पर्यो।
बाली उपचार शिविरमा विशेष गरी मकै बालीमा फौजी किराको प्रकोप बढी पाइएको, चैते धानमा गबारोको प्रकोप पाइएको, यस्तै तरकारी खेतीमा औसा, गबारो, डडुवा लगायतका किराको समस्या रहेको पाइएको छ। यस्तै आँप तथा लिचीमा फल तथा फूल झर्ने समस्या देखिएको छ। अर्का कृषक जितबहादुर कार्की।
दुई तीनचोटि दबाई हानिसकेको, यो च्यातेर हेर्दाखेरि पुरै हिजो अलि राम्रो छ, आज सेतो भइहाल्यो। छैन, मकै पनि छैन, सबै अहिले आँप पनि यो तरिकाले एउटै छैन।
किसानका यी समस्या सुनसरी र मोरङका विभिन्न स्थानीय तहका किसानको साझा समस्या भएको कृषि प्राविधिक तथा बेलबारी नगरपालिकाका कृषि शाखा प्रमुख विनोद दाहाल बताउँछन्।
शिविरमा विशेष गरी अहिलेको मकै बालीमा फौजी किराको प्रकोप धेरै पाइएको छ। त्यस्तै गरी किसान लगाएको चैते धानमा समेत गवारोको आक्रमण पाइएको छ। त्यस्तै गरी तरकारी खेती लाउने किसानहरूकामा चाहिँ अब औँसा, गवारो, डडुवा लगायतका रोग किराहरूको समस्या धेरै छ। र यसको मुख्य कारण भनेको चाहिँ रासायनिक मल र विषादीहरूको अनियन्त्रित प्रयोगको कारण भनेर चाहिँ हामीले निष्कर्ष निकालेका छौँ।
अझैसम्म पनि किसानहरूले बिउ, मल, खाद, सिँचाइ समयमा नपाउने समस्या कायमै छ। रासायनिक मल र विषादीको अनियन्त्रित प्रयोगका कारण नयाँ नयाँ रोग तथा प्रकोपले कृषि उत्पादनमा चुनौती थपेका बेला यस्ता खालको शिविर औँसी पूर्णिमामा मात्र नभएर नियमित हुन सके मात्र किसानले लाभ पाउनेछन्। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले कोभिड-19सँग सम्बन्धित सूचना प्रचार प्रसारमा अंकुश नलगाउन केन्द्र सरकारलाई आदेश दिएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा सर्वसाधारणसहित स्वयं अस्पताल र चिकित्सकहरूले पनि अक्सिजन अभाव लगायत महामारी सम्बन्धी विविध विषय पोस्ट गर्न थालेपछि सरकारले नियमन गर्दै आएको थियो। तर सर्वोच्च अदालतले जो कोहीको पनि जानकारी दिने वा आफ्ना गुनासो स्वतन्त्र रूपमा सामाजिक सञ्जालमा पोस्ट गर्न पाउनुपर्ने भनेको छ। न्यायाधीश DY चन्द्रचूडले कुनै पनि नागरिकलाई सामाजिक सञ्जालमा आफ्ना गुनासा र सूचना सम्प्रेषण गर्न रोक लगाउन नहुने बताउनु भएको छ। नागरिकलाई अस्पताल र अक्सिजनका लागि तनाव दिनु गलत भएको र त्यस्तो गतिविधि भएको भए सो गम्भीर मानवीय सङ्कटको सङ्केत भएको उहाँको भनाइ छ। यस्तै अदालतले कुनै पनि निजी खोप निर्माता कम्पनीलाई खोपको मूल्य निर्धारण गर्ने अधिकार नभएको पनि आफ्नो आदेशमा स्पष्ट पारेको छ। अदालतले स्वास्थ्य क्षेत्र निकै धराशायी भएकोले यसअघि निवृत्त भइसकेका चिकित्सक वा स्वास्थ्य कर्मीहरूलाई पनि पुनः काममा राख्न सकिने जनाएको छ। पछिल्लो 7 दशकदेखिको स्वास्थ्य क्षेत्रको विरासतले वर्तमान अवस्थालाई धान्न नसक्ने भएकोले प्रशस्त विकल्पको खोजी गर्न अदालतले आदेश दिएको छ।
भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले कोरोना संक्रमण उपचारमा प्रयोग हुने औषधि रेमडेसिभिरलाई अस्पतालमा चिकित्सकको प्रत्यक्ष निगरानीमा मात्रै प्रयोग गर्न निर्देशन दिएको छ। मन्त्रालयले भनेको छ, रेमडेसिभिर घरमा प्रयोग गर्ने कोसिस नगर्नुहोला। मन्त्रालयले चिकित्सकको निगरानी र सल्लाह बिना सो औषधि प्रयोग गर्न नहुने स्पष्ट पार्दै यस विषयमा ध्यान दिन सबैलाई निर्देश गरेको छ। मन्त्रालयले दिनमा 4 पटक सिटामोल खाँदा पनि शरीरको तापक्रम कम नहुँदा मात्रै चिकित्सकको सल्लाहमा रेमडेसिभिर लिन सकिने उल्लेख गरेको छ।
Time check. It's 7 p.m.
शुभ सन्ध्या।
यो समय मुना चियाको हो।
Powered by
Dhoni herbal भाँडा धुने साबुन।
भाँडा चम्काउँछ टिलिक्क, हात बनाउँछ सिलिक्क।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबल एनएसएलमा अहिले काठमाडौँ रेजर्स र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दोस्रो हाफको खेल जारी छ। दुवैतर्फबाट गोल हुन सकेको छैन। सुरुवाती दुई खेलमा एक जित र एक हारको नतिजा निकालेका दुवै टोली आजको खेलमा जित निकाल्दै शीर्ष स्थानमा पुग्ने योजनामा छन्। 3 अङ्कसहित पोखरा चौथो र काठमाडौँ पाँचौँ स्थानमा छन्। काठमाडौँ विकेश कुथु र पोखरा नवयुग श्रेष्ठको कमानीमा रहेका टोली हुन्।
हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।